हेलो गाइज, आज चाहिँ यस्तो भिडियो स्टार्ट भइरहेछ। अनि हामी चाहिँ कामको लागि आएको थियौँ, काम सकियो अनि फर्किन लागेको रुममा। अनि जहिले पनि फर्किँदाको भिडियो बनाउने हो नि त मैले त। सो यहाँबाट स्टार्ट भइरहेछ, ऊ चाहिँ अघि अघि हिँडिरहेछ, म चाहिँ यसरी पछि पछि हिँडिरहेको छु होइन। अनि के छ त अलिचल्ली, सबजना सन्चो आरामै। हामी चाहिँ कामको लागि भनेर आएको, लाइक काम त यस्तो ठाउँमा रहेछ कि अब त्यो बिच जङ्गलमा न गाडी पाउने है, हिँड्ने बाटो पनि छैन। ओहो, गाडीबाट ओर्लिएपछि त हिँड्ने बाटै नपाउने भनेको। युकेमा यस्तो जङ्गल जङ्गलको बाटो पनि देखियो, हिँड्नु पर्दो रहेछ भन्ने थाहा पाइयो। But that's fine. हिँड्ने बाटोमा यस्तो दामी फुल रहेछ, नटी भए
म नि हेरेर
यस्तो दामी। अब चाहिँ हामी एकैछिन हिँडेर चाहिँ यो गाडी चढ्ने ठाउँसम्म जानुपर्छ होइन। त्यतिन्जेल चाहिँ यसो भिडियो बनाऊँ, गफ लगाऊँ भनेर चाहिँ मैले स्टार्ट गरेको। गाह्रो छ हो, जनताहरूलाई गाह्रो छ।
मलाई केही नहुँदा कि त यादै हाल्छ। फोन यही काटिरह्यो नि त।
हामी चाहिँ अब यहाँबाट ट्रेन चढ्ने ठाउँमा जाने निर्णय गरियो। अघि गाडी चढ्ने भनेको ट्रेन चढ्नलाई चाहिँ लगभग लगभग 10-15 मिनट हिँड्न पर्दो रहेछ। अनि बाटोभरि घाँस हेर्दै राम्रो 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 दृश्य हेर्दै, कत्रो ठुलो एरियामा बनेको घर रहेछ यहाँ त, आम्मा प्यालेसै रहेछ नि।
रमाउँदै।
अनि यसरी चाहिँ लखरा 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 10-15 मिनट चाहिँ अब हिँडिन्छ। कुराकानी त्यही हो, घाम लाग्यो छैन, गर्मी हुन थाल्यो अब त।
गर्मी त भएको छैन मलाई, बिहान जाडो भएर आएको थियो। शीतल चिसो भयो अहिले। न्युरो रहेछ यो। न्युरो।
कहाँको न्युरो हुने होला नि न्युरो। यहाँ चाहिँ एकछिन रेस्ट गर्ने ठाउँ रहेछ, बस स्टप। अनि हामी एकैछिन बसियो।
दुईजना मान्छे नै बनाउनु आँटेको।
अब सानो स्टप रहेछ, एक दुईजना बस्नलाई चाहिँ यत्रो काठ राखिदिएर चाहिँ बस्ने ठाउँ बनाएको रहेछ। अब फेरि ब्याक टु वकिङ। लगाइ हामी चाहिँ यस्तो रुखमुनि आएर बसेको एकैछिन शीतल बस्नलाई, थके लाग्यो हिँड्दा हिँड्दै। अनि ऊ चाहिँ कानमा फुल सिउरेर पुरै राम्रीका भएर बसेको छ। यहाँनिर चाहिँ यस्तो दामी बनाएको रहेछ कि बाटोमा बिच बिचमा फुलहरू राखेर, अनि बाटो पनि फराकिलो, यस्तो दामी छ कि। अनि एकछिन त्यही भएर यहाँ हेर्दै बसिरहेको हामी। त्यही नै हो, गाह्रो छ हो जिन्दगीको गोरेटोमा भने जस्तो, हिँड्न चाहिँ गाह्रै छ।
ट्रेनमा चढियो।
फाइनली ट्रेन आयो हाम्रो, ट्रेनमा चढियो। अनि ट्रेनमा एकछिन थाकेर बसिरहेको लिटिक्क परेर। बाहिरको भ्यू यस्तो छ।
अनि ट्रेन आएको टिप्नुपर्ने।
आजको सर्ट एन्ड स्विट भिडियो हुन्छ कि लङ एन्ड बोरिङ भिडियो हुन्छ, के हुन्छ थाहा छैन, यति नै हो। अनि अब चाहिँ हामी अल्डरसट भन्ने ठाउँमा, हामी बस्ने ठाउँमा जाँदैछौँ। यहाँबाट चाहिँ I think 10 minute जतिको ट्रेन ड्राइभ होला।
Something like that.
अनि त्यसपछि जाने हो, बस्ने हो घर गएर आनन्दले।
मेरो औँठी है गाइस, फुल पनि औँठी पनि सबै मन पर्यो।
तिमीले त्यो फुल कहाँ टिप्या भनिदेऊ त?
फुल भएको हो, हिँड्दै आउँदा टिपेको।
बाटोको फुल किन टिप्या नि?
मन पऱ्यो, कस्तो राम्रो छ।
ठिक छ, बाटामा मिल गया चिज मन पऱ्यो भनेर चाहिँ टिपिदिने हो।
फुल टिपेको नि,
गाह्रो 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 छ मलाई।
फुल मात्रै हो है गाइस, मैले बाटामा भएको कुरो टिप्ने, अरू केही टिपेन। ढुक्क भयो हुन्छ।
जाऊँ त, हाम्रो झर्ने ठाउँ आइपुग्यो। आइज, हाम्रो चाहिँ ट्रेन स्टेसन आइपुग्यो। ट्रेनबाट झरेर अब चाहिँ हामी बस्ने ठाउँ जानलाई 5-7 मिनट जति हिँड्नुपर्छ हामी। त्यसमा टिकट अहिले त्यहाँ कट्ने ठाउँमा देखाउनुपर्छ, नत्र बन्द हुन्छ हौ। Camberley to Aldershot. Thank you.
Hi guys, आज चाहिँ हामी वेस्टल्यान्ड हाम भन्ने ठाउँ आएको होइन। यहाँ चाहिँ बस्नलाई खासै केही रहन्छ, सानो काम थियो र आएको, कामभन्दा टाइमभन्दा अगाडि आइपुग्यो। गाडी पाउने हो कि होइन भन्ने भयो नि त। छिटो बिहानै सुतेर जुरुक्क उठेर आएको त आमामामा 2 घन्टा अगाडि आइयो। घना जङ्गल छ, बस्ने ठाउँ काहीँ छैन। यसरी ढुक्रुक्क चराको नानी जसरी अगाडि चाहिँ गाडीहरू हिँडिरह, अरू जङ्गल। यहाँ यसरी बस्नु भएको है, म नि त्यहीँ बसेको थिएँ। ठाउँ कहीँ केही छैन, हिँड्ने पनि मुस्किलले अलिकति ठाउँ छ। यस्तो जङ्गल छ पुरै। आमामामामा, कतै छैन बस्नलाई। यसो बेन्ची सेन्ची हुन्थ्यो पार्क जस्तो होइन, केही छैन ठाउँ त गजब रहेछ। Oh my God.
यति जाडो छ फेरि गाइज होइन, खासै जाडो नहोला भनेर पातालो लाएर आएको, यस्तो जाडोमा यसरी ढुक्रुक्क बस्नु परेछ।
काम नपाएपछि मान्छेले के गर्छ भन्दा हे यसरी जङ्गल जङ्गलतिर हिँड्ने।
अर्को कुरा के गाइज, फेरि आफ्नो गाडी भएको भए ट्याक्क टाइमभन्दा 5-10 मिनट अगाडि आइपुग्ने गरेर होइन, ट्याक्क चट्ट कारमा सरेर आइन्थ्यो। अब छैन, के गर्ने, गाह्रो छ। सरकारी गाडी पाइएला नपाइएला यस्तो जग्गामा जङ्गलमा भनेर चाँडै आइयो जुरुक्क उठेर। अब आउँदा आउँदै चाँडै आइपुग्यो, के गर्ने, गाह्रो छ हौ। यस्तो जीवन नि गाह्रै हुँदो रहेछ। लु हे युके भन्ने देश रहेछ कस्तो, कहिल्यै गर्मी नहुने ठाउँ जस्तो, चाँगु नारायण थान मोहनी भएकैले हान्यो मलाई बाण। देश रहेछ कस्तो, कहिल्यै गर्मी नहुने ठाउँ जस्तो, चाँगु नारायण थान मोहनी भएकैले हान्यो मलाई बाण, मोहनी भएकैले हान्यो मलाई बाण। गीत पनि गाइयो। जाडो छ, टाइम पास गर्न छ, के गर्नु।